मुस्लिम आतंकवादी छ, मुस्लिम जिहादी छ, मुस्लिम देशद्रोही छ, मुस्लिम आतंकवादी छ भन्ने व्यक्तिहरू तथा सम्पूर्ण mdkhabar.com का फलोवरहरूलाई आग्रह गर्न चाहन्छु, फुल भिडियो हेरेर जानुहोला र भिडियोलाई सम्झिन प्रयास गर्नुहोला। अस्सलाम वालेकुम, प्रणाम, जय नेपाल। सबैको धर्म र सबैको सम्मान। mdkhabar.com को एउटै छ पहिचान, सबैको धर्म र सबैको होस् सम्मान। हामी यही नाराको साथमा देशमा तथा विदेशमा हाम्रा जति पनि दाजुभाइ दिदीबहिनीहरू मलाई फलो गर्नुहुन्छ त्यो सबैमा आभारी छु म। फुल भिडियो हेरेर जानुहोला सबैजना। तपाईँहरूलाई थाहा छ, सरस्वती पूजा जुन भयो, सरस्वती मूर्तिको विसर्जनमा जुन क्रियाकलापहरू हामीले देख्न पाइयो, फेस सोसल मिडिया मार्फत तथा लाइभको मार्फत हामीले जुन हेऱ्यौँ, त्यो हेरेर एकदमै दुःख लाग्छ कि हाम्रा देशमा जुन व्यक्तिहरू मात्र र मात्र मुस्लिम यो देशमा आतङ्कवादी छ, मुस्लिमहरू शरणार्थी छ, मुस्लिमहरू देशद्रोही छ, मुस्लिमहरू अरूको आस्थालाई प्रताडित गर्छन्, त्यो व्यक्तिहरूलाई मेरो एउटा प्रश्न छ। तपाईँहरू स्पष्ट आफ्नो स्क्रिनमा हेरिराख्नु भएको छ, यो भिडियो तुलसीआहीको छ, के अरे मुखियापट्टि मुसरनिया तुलसीआहीको भिडियो छन्, जहाँ मस्जिदको अगाडि मियाँजी के बेटी सुपरहिट लागेली र अरू पनि जुन अभद्र टाइपको जुन भोजपुरी गीत बजाएला, पछाडि सरस्वती माताको मूर्ति छ, पछाडि अगाडि नाच्दैछन् जहाँ रक्सी खाने व्यक्तिहरू र अपशब्द भाषाको प्रयोग पनि गर्दैछन् र अश्लील गाना पनि बजाउँदैछन्। यही देशमा ठाउँ ठाउँमा विभिन्न ठाउँमा ज्ञापन पत्र बुझाइएको थियो कि हाम्रो यो देशमा हामी अश्लीलता मेटाउँदैछौँ, यहाँ अश्लीलता मेटाउने कुनै दृश्य पनि देखेन महोदय। यसमा के छ? म सम्पूर्ण हिन्दू समुदायका आफ्नो दाजुभाइ तथा दिदीबहिनीसँग आग्रह गर्न चाहन्छु, यो जुन व्यक्तिहरू पछाडि सरस्वती माताको मूर्ति होस् या दुर्गा माताको मूर्ति होस्, जुन विसर्जनको कार्यक्रममा अश्लील भोजपुरी गाना जुन बजाउँछन्, जुन मुस्लिम बहुल इलाकामा गएर मस्जिदको अगाडि गएर यस्ता यस्ता खालको क्रियाकलाप गर्छ, यसलाई के भन्नुहुन्छ? यसले देशमा कुन एउटा सामाजिक सद्भावलाई मिलाउन प्रयास गरेको छ कि सामाजिक सद्भावलाई बिगार्ने र खलबाउन प्रयास गरेका छन्? प्रशासन हुँदा हुँदा, त्यहाँ सशस्त्र हुँदा हुँदा, भर भलादमीहरू हुँदा हुँदा पनि तुलसीआहीमा जुन यो घटना घटेको छ, यो घटना कुनै आम घटना होइन महोदय। यदि हिजोको रातिमा यदि त्यहाँका मुस्लिम समुदायहरू यदि बर्दाश्त नगरेको भए त्यहाँ खुन खराबा पनि हुन सक्थे, त्यहाँ सामाजिक सद्भाव बिग्रिन पनि सक्थे। र आभारी छु त्यहाँका मुस्लिम समुदायहरूको लागि कि उहाँहरूले सबै क्रियाकलापलाई हेरी हेरी चुप लागेर बस्नुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। तर एउटा काम तपाईँहरू गर्नुहोस्, यो देशमा कानुन, यो देशमा संविधान छ, यो देशमा समाजहरू छन्, तपाईँको गाउँमा त्यहाँका जति पनि भर भलादमी, जति पनि हाम्रा हिन्दू समुदायका पनि नेताहरू छन्, उहाँहरूको मुखबाट पनि कुरा आज सुन्न पाइयो कि यिनीहरूको क्रियाकलाप जुन थियो यो गलत थियो, अमानवीय थियो, यसको घोर हामी निन्दा गर्दैछौँ। र माथि त्यतिले पुग्दैन महोदय, यिनीहरूलाई सबैलाई कानुनको दायरामा ल्याएर यस्ता यस्ता घटना आगामी दिनमा नघटोस्, नत्र यो देशमा अनर्थ हुन सक्छ। यो देशमा एकअर्काको आस्था र एकअर्काको धर्मलाई गएर प्रताडित गर्ने व्यक्तिहरूलाई यति पनि बुझ्नुपर्नेछन् कि यिनीहरूले लगाएको इस्लामिक झन्डा त्यसमा लेखेको छ ला इलाहा इल्लल्लाह, त्यसलाई च्यातेर फालेको छ, लातीले मिसिएको छन्। अनि अरू कुरा त छोडिदिउँ, यहाँहरूलाई आफ्नै जुन हिन्दूहरूको आस्थाको केन्द्र भगवान श्री राम छन्, त्यो रामको झन्डा पनि त्यतिकै फालेका थिए। तपाईँहरूलाई म भिडियोमा देखाइदिएँ। र यिनीहरूलाई कुन धर्म र कुन मानसिकताको व्यक्ति बुझ्नुहुन्छ तपाईँहरू? यिनीहरू कसरी धर्मको रक्षक हुन सक्छन् जुन व्यक्तिहरू आफ्नै रामको झन्डालाई पनि फालेका छन्, आफ्नै भगवानको फोटोलाई पनि फालेका छन् र मुस्लिमको पनि बोर्ड ब्यानर जुन इस्लामिक थियो, जुन झन्डा हुन्छन् त्यसलाई पनि च्यातेर फालिएको छन् र मस्जिदको अगाडि अश्लील गाना बजाइएको छ। धार्मिक क्रियाकलाप हेर दाजुभाइहरू, धार्मिक क्रियाकलाप जुन पनि मूर्ति विसर्जनको कार्यक्रम हुन्छ धार्मिक तरिकाले गरौँ, धार्मिक तरिकाले गर्दा झन् सुहाउने खालको छन्। कुनै बहुल इलाकामा गएर त्यो समुदायलाई उक्साउने प्रयास गर्ने कि यिनीहरू केही गरोस्, यिनीहरू केही बोलोस्, त्यो कदापि राम्रो छैन। अर्को घटना म लिएर जान चाहन्छु तपाईँलाई रौतहट जिल्लाको इस्नाथ नगरपालिकामा लक्ष्मीनिया गाउँमा, जहाँ मस्जिदमा जुन एउटा दृश्य र एउटा भिडियो तपाईँहरूले हेर्नुभयो, त्यो भिडियोमा स्पष्ट रूपले देखिन्छ कि त्यहाँ मस्जिदभित्र पनि अबिर र रङको प्रयोग गरेका छन्, ठाउँ ठाउँमा छिटाहरू छन्, स्क्रिनमा तपाईँ सबै हेरिराख्नु भएको छ। यो यस्ता यस्ता क्रियाकलापले हाम्रा समाज र हाम्रा देशमा के मेसेज र के सन्देश जान्छन् र कडा रूपले भन्न चाहन्छु, जुन व्यक्तिहरू, जुन नेताहरू पटक पटक मुस्लिमलाई टार्गेट गर्नुहुन्छ कि मुस्लिमहरू आतङ्कवादी छ भनेर, यो दृश्य हेरेर तपाईँहरू किन चुप लागेर बस्नु भएको छन्? जुन व्यक्तिहरू केही सङ्घ संस्थाहरू हिजो पर्सि गएर ज्ञापन पत्र बुझाइयो, पुलिससँग माग गर्यो कि हामी तयार छौँ, के को लागि तयार हुनुहुन्थ्यो तपाईँहरू? यही गर्नको लागि तयार हुनुहुन्थ्यो? यसमा तपाईँहरूको एक शब्द पनि आएन कि यस्ता यस्ता क्रियाकलाप तिमी किन गर्यौ, सरस्वती माताको मूर्ति हुँदा हुँदा तिमीहरू चाहिँ अश्लील गाना किन बजाइयौ र त्यहाँ भगवान रामको ब्यानर पनि किन फाल्यौ र मुस्लिमको झन्डा उतारेर किन फाल्यौ? म भनिदिन चाहन्छु, यो देशमा धेरै जस्तो व्यक्तिहरू छन् जुन मात्र दिनभरि आफ्नो धर्मलाई प्रशंसा गर्छन् र अरूको धर्मलाई प्रताडित गर्छन्। त्यस्ता त्यस्ता व्यक्तिहरूको कुनै मानसिकता र कुनै अस्तित्व छैन।
यो देशमा आज पनि 82-83% हिन्दू समुदाय छ। हिन्दू समुदाय बहुसङ्ख्यक छ। यो देशमा हिन्दू समुदायसँग कोही पनि समुदाय उल्झिन सक्दैनन्, उहाँहरूसँग के अरे लड्न सक्दैनन्। तर यसको मतलब त यो कदापि भएन नि महोदय कि हामी धार्मिक क्रियाकलापमा कुनै अरूको आस्थालाई, अरूको धर्म संस्कृतिलाई, अरूको कुनै मस्जिद र मदरसालाई हामी क्षति पुर्याउँछौँ भने यो कतिको उचित छ? त्यहाँ सशस्त्र प्रहरी बल हुँदा हुँदा, त्यहाँ पुलिस प्रशासन हुँदा हुँदा पनि यो गाना बजाउने अधिकार कसले दियो? कोसँग के अरे त्यसको अनुमति लिएर बजाइयो? ठाउँ ठाउँमा झुठको नाटक र ड्रामा गर्छौ तिमीहरू कि हामी अश्लीलता मेटाउँदैछौ। यही सरस्वती माताको जुन पूजा थियो, सरस्वती माताको पूजामा, सरस्वती पूजामा चाहिँ ठाउँ ठाउँमा पनि अश्लील अर्केस्ट्रा नाच नचाइएकै छन्, अश्लील गाना बजाइएकै छन्। डिजे ब्यान गर्नको लागि हामी ज्ञापन पत्र बुझाउँछौँ भन्छौ तिमीहरू, तर यही डिजेमा मुस्लिमको इलाकामा गएर मुस्लिमसँग अमानवीय व्यवहार गरेकै छन्। यही देशमा, यही तुलसियाहीमा मुस्लिमहरू मादरचोद छन्, मुस्लिमहरू बेटीचोद छन् भन्ने नारा लगाइएका छन् र कडा शब्दको प्रयोग पनि गरेका छन् कि यिनीहरू जसरी भए पनि लडाइँ झगडा गरोस् र लडाइँ होस् यो देशमा, यहाँ तुलसियाहीमा लडाइँ होस्, यिनीहरूको मानसिकता नै त्यही थियो। त्यहाँ सशस्त्र आर्मी पनि छ, त्यहाँ पुलिस पनि छ, सबै हुँदा हुँदा पनि कसरी यस्ता यस्ता खालको क्रियाकलाप भयो जान्न चाहन्छु। मुस्लिम आतङ्कवादी छ। मस्जिदको ठाउँमा गएर तिमी यो देशमा र यसमा त्यो गाउँमा धार्मिक द्वन्द्व गराउन खोजेर मुस्लिम आतङ्कवादी छन्। तपाईँको मन्दिरको अगाडि यदि कुनै समुदाय गएर तपाईँकै खिलाफ गाना बजाउँछ, तपाईँले गाली गर्छ भने तपाईँ त्यति बेला के गर्नुहुन्छ? फुल लिएर आरती देखाउनुहुन्छ कि त्यसलाई कानुनको दायरामा ल्याउनुहुन्छ या जे त्यति बेला जुन राम्रो लाग्छ त्यही गर्नुहुन्छ? र म सम्पूर्ण तुलसियाही निवासी लगायत सम्पूर्ण ठाउँ ठाउँका विभिन्न दाजुभाइसँग आग्रह गर्न चाहन्छु, यो धार्मिक द्वन्द्व कुनै एउटा समुदायको लागि क्षति पुग्दैन, एउटा समुदायको लागि भलो र एउटा समुदायको लागि राम्रो होइन, यो दुईटै समुदायको लागि न राम्रो हुन सक्छ न नराम्रो छँदैछ। यो एकअर्काको धर्म आस्थालाई सम्मान गरौँ न, धर्मको आडमा धन्दा नगरौँ न, आफ्नो धर्मलाई राम्रो देखाउने अरूको धर्मलाई प्रताडित गर्ने यो अधिकार तिमीलाई कसले दियो, मलाई कसले दियो? र यो देशका सरकार र यो देशका प्रदेश सरकारहरू हातमा चुरी लगाएर बसिराखेका छन्, किनकि उनीहरूलाई त मौज लागिराखेका छन्, हेरिराखेका छन् नि हामीहरू धार्मिक द्वन्द्वमा उल्झिएका छौँ। उनीहरू करोडौँ करोडौँको बजेट खाइराखेका छन्। भर्खर भारतबाट 700 करोड रुपैयाँ बजेट छुट्याएर दिएकै छ। र सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनीलाई आग्रह गर्न चाहन्छु, mdkhabar.com कुनै आफ्नो धर्मको लागि होइन। गलत बोल्ने व्यक्तिहरूको बहिष्कार हामी गर्छौँ, हामी आफ्नै समुदायबाट सुरु गर्छौँ र हामी गरेका पनि छौँ विगतमा। मेरो पेजमा गएर म ठाउँ ठाउँमा जहाँ पनि कुनै अभद्र क्रियाकलाप भएको छ, गलत प्रक्रिया अपनाइएको छ, त्यहाँ म जाति र धर्म देखेर आवाज उठाएको छैन। mdkhabar.com यही पहिचान छ, सबैको धर्म र सबैको समान। र यो नाराको साथमा हामी सबै दाजुभाइले जुर्नुपर्ने र हामी एक अर्कालाई सम्मान गरेर देशलाई अगाडि बढाउनु पर्ने र यस्ता यस्ता गजेरी भँगेरीहरूलाई तुरन्त कडाभन्दा कडा कानुनी कारबाही होस्। म माग गर्न चाहन्छु कि यस्ता यस्ता क्रियाकलापहरू यदि हुन्छ भने मस्जिदको अगाडिबाट मुस्लिमहरूले जान दिँदैन र डिजे किन जान दिँदैन? प्रतिक्रिया तपाईँहरूको अगाडि छ कि मुस्लिम समुदायहरू चाहँदैन कि दङ्गा र फसाद होस् भनेर, तर यिनीहरू पटक पटक त्यहाँ गएर यही नाटक गर्छन्। तुलसियाहीमा पनि यस्तै भएको थियो। पुलिसले सोद्धा पनि, प्रशासनले सोद्धा पनि होइन हामी राम्रो तरिकाले जान्छौँ, राम्रो तरिकाले आउँछौँ, तर यो राम्रो तरिका सबैले हेरिसक्यो। अब प्रशासनले पनि भनिसकेका छन् कि यिनीहरूकै गल्ती हो यहाँ र यिनीहरूकै कारण धार्मिक द्वन्द्व भर्किन्छ र चर्किन्छन्। यस्ता यस्ता खालको दृश्य यदि ठाउँ ठाउँबाट आउँछ भने मुस्लिम बहुल इलाकाबाट र मस्जिदको अगाडिबाट कसरी जानुहुन्छ? यही डर हो। मुस्लिमलाई त डर लाग्छ कि योबाट आउँछ, कहीँ केही होस् न, कहीँ लडाइँ नहोस्, कहीँ झगडा नहोस्, यिनीहरू अपशब्द भाषाको प्रयोग नगरोस्, मलाई उक्साउन प्रयास नगरोस्। त्यही भएर मुस्लिमहरूलाई डर लाग्छ कि मस्जिदको अगाडिबाट नजाँदा राम्रो हुन्थ्यो। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदी बहिनीहरू यो भिडियो हेरिसक्नुभयो, सबै भिडियो स्क्रिनमा देखिराख्नु भएको छ। सम्पूर्णजना भिडियो हेरेर सेयर गर्नुहोला, फलो गर्नुहोला। जय नेपाली मित्रहरू।